दर्शकवृन्द नमस्कार, तपाईहरुलाई सुदर्शन टेलिभिजनमा हार्दिक स्वागत छ। आज हामी स्वास्थ्य प्रवर्धन केन्द्र सुदूरपश्चिम सङ्घको समन्वयमा लागु औषध दुर्व्यसन सम्बन्धी सरोकारवालाहरूसँग छलफल कार्यक्रममा छौँ। म तपाईँहरूको साथमा छु महेश बडु। आज हामीसँग सरोकारवाला निकायको एउटा जम्बो टोली नै छ भन्नुपर्छ। आज मसँग जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सर हुनुहुन्छ। उहाँलाई मैले स्वागत गर्न चाहेँ। मैले चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय कैलालीका हाम्रा सूचना अधिकारी तथा अधिकृतज्यूसँगबाट यो कुराकानी सुरुवात गर्न चाहन्छु। सर, अहिले कैलाली जिल्लामा लागु औषध नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय कैलालीले अपनाएका नीतिहरू के कस्ता छन्, त्यसलाई कार्यान्वयन कसरी गरिराख्नु भएको छ?
सान्दर्भिक प्रश्न यहाँले राख्नु भएको छ। यो अहिले कैलाली जिल्ला लागु औषधको हिसाबले हेर्दै जाँदाखेरि अन्य जिल्लाभन्दा अलि बढी चाहिँ नि संवेदनशील रहेको जिल्ला र लागु औषधले अलि बढी चाहिँ नि विक्षिप्त भएको हो कि भन्ने चाहिँ नि यताकता डाटाबाट त्यो चाहिँ देखिराखेको अवस्था छ। र हाम्रो गृह मन्त्रालयको निर्देशन अनि हाम्रो जिल्ला प्रशासन कार्यालयले अन्य सरकारवाला निकायहरूसँग गरेको चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू लगायतबाट हामीलाई जुन प्राप्त भएको छ यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब अगाडि बढ्दाखेरि यो जिल्लामा चाहिँ यो दुर्व्यसनीको चाहिँ अवस्था नियमन हामीले गर्न सक्छौँ भन्ने हामीलाई जानकारी लिइसकेर त्यसैको आधारमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गएका पनि छौँ। अब यो विभिन्न कार्यक्रम सञ्चालन गरिरहँदाखेरि अब विद्यालय पनि क्षेत्र पनि हामीले छोएका छौँ अनि समुदाय विभिन्न समुदायहरू पनि हामीले छोएको छौँ। अर्कोतिर चाहिँ नि अब यही यो क्षेत्रहरू हामी गइरहँदाखेरि विभिन्न चाहिँ नि सन्देशात्मक कार्यक्रमहरू अनि त्यसपछि जनचेतनात्मक कार्यक्रमहरू यी सबै कार्यक्रमहरू गर्दै गएको अवस्था चाहिँ छ अहिले हाम्रो चाहिँ।
जिल्ला प्रशासन, प्रहरी, स्थानीय निकायबीच समन्वय कसरी भइरहेको छ? त्यसै गरी के कुनै त्यस्तो टास्क फोर्सहरू त्यो केही गठन भएको छ कि लागु औषधलाई विशेष फोकस गरी?
होइन, लागु औषध दुर्व्यसनको त अब टिम नै छ। अब यसमा त अब जस्तै तपाईँको अहिले पनि अब हामी आजभन्दा यहाँसम्म कुरा गरिरहनुभन्दा केही दिन अगाडि पनि हामीले एउटा चाहिँ निर्णय गरेका छौँ कि साप्ताहिक रूपमा यसलाई चाहिँ नि व्यापक रूपमा चाहिँ विभिन्न क्षेत्र कुनै क्षेत्र नछुट्ने गरी चाहिँ नि कार्यक्रम गरौँ भनेर चाहिँ एउटा कार्यक्रम अहिले यहाँसँग कुरा गरिरहँदा एउटा कार्यक्रम चलिराखेको अवस्था पनि छ। अनि हाम्रो चाहिँ गृह मन्त्रालयबाट चाहिँ 3 महिने अभियान पनि 90 दिने अभियान पनि चलिरहेको छ। त्यो 90 दिने अभियानमा श्रीमान प्रमुख जिल्लाधिकारीज्यू आफै पनि विभिन्न स्थानीय तहमा जानुभएको छ। अब त्यो स्थानीय तहमा विभिन्न स्थानसँग बस्दाखेरि उहाँहरूका चाहिँ स्थानीय तहमा के कस्तो प्रकृतिको चाहिँ नि के अरे दुर्व्यसनीहरू त्यहाँ चाहिँ छन् अथवा चाहिँ त्यो फिल्डको अवस्था के छ, त्यसमा चाहिँ एस साहब आफै पनि जानुभएको छ। त्यो सबैबाट चाहिँ हामीले चाहिँ केही डाटाहरू लिने, उहाँहरूको केही राय प्रतिक्रियाहरू लिने र हाम्रो चाहिने सूचना, हाम्रो सूचनाको पहुँच नभएको विषयहरूमा समेत हामी प्रवेश गरेर उहाँहरूबाट त्यो लिएर अन्य चाहिने कार्यक्रमहरूमा अथवा चाहिने अन्य हाम्रा चाहिने एक्टिभिटिजहरूमा त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गरेको अवस्था चाहिँ छ अहिले।
यो नियन्त्रणमा लिएका प्रयोगकर्ताहरूलाई केही मुद्दा जिल्ला प्रशासनसँग चाहिँ यसको के कति सम्बन्ध हुन्छ? जिल्ला प्रहरीबाट नै हुन्छ कि अथवा प्रशासनमा पनि यसको कुनै त्यसको हजुरको मिलाउने काम अथवा त्यो कारबाहीको प्रक्रिया चाहिँ प्रशासनबाट पनि हुन्छ कि प्रहरीमा मात्रै हो सर?
यसो छ सर, यो मुद्दाको कुरा यहाँले गर्न खोज्नु भएको होला। मुद्दामा के हुन्छ भन्दाखेरि अब नेपाल प्रहरीको नियन्त्रणमा आइसकेको व्यक्ति चाहिँ अभियुक्त हो होइन अथवा त्यसलाई चाहिँ अभियोजन कुन ठाउँमा गर्ने हो, कुन प्रकृतिको मुद्दा हो भन्ने कुरो वकिल साहबले डिफाइन गरिसकेपछि हाम्रोमा पठाउने या अदालत पठाउने भन्ने कुरो चाहिँ नि त्यहाँ डिक्लेयर हुने हो। अब हाम्रोमा आउने प्रकृतिको भनेको तपाईँको अभद्र व्यवहारको आउने, लागु औषधको हाम्रोमा आउँदैन होइन। अब यो एउटा कुरा यसमा क्लियर हुन जरुरी पनि छ। कतै कतै जनमानसमा लागु औषध पनि जिल्ला प्रशासन आउँछ भने जिल्ला प्रशासन लागु औषधको चाहिँ आउँदैन होइन। त्यस कारणले अब यो कुरालाई मैले यहाँको मिडिया मार्फत पनि क्लियर गर्ने अवसर पाएँ, धन्यवाद यसको लागि।
हाम्रो यो खुला सिमाना छ र कैलालीको हजुर एउटा अधिकृतमा हुनुहुन्छ अहिले, र हाम्रो अन्तर्देशीय जुन सुरक्षा निकायको भेला हुन्छ त्यो भेलाले चाहिँ के कस्ता निर्णयहरू गर्छ यो रोक्नको लागि? तपाईँहरूको चाहिँ के पहल हुन्छ त्यसमा, तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
त्यस्तो छ, हाम्रो चाहिँ के छ भने दुई प्रकृतिको चाहिँ नि हाम्रो अन्तर्देशीय र अन्तर्जिल्ला दुई खालको चाहिँ नि हाम्रो समन्वयात्मक बैठकहरू रहन्छ।
अन्तर्देशीय
अब यसमा चाहिँ लागु औषध लगायत विभिन्न घटनाहरू विभिन्न चाहिने आपराधिक घटनाहरूका विषयलाई समेटेर त्यो जिल्लामा कुन खालको अपराधहरू बढी हुन्छ र त्यसले यो जिल्लालाई के के असर पार्छ अथवा यो जिल्लामा भएको अपराधले अन्य जिल्लालाई के असर पार्छ, यी विषयहरूमा हाम्रो समन्वय त चाहिँ बैठक गर्दा होस् या नगर्दा होस् आपसी रूपमा सधैँ चाहिँ निरन्तर भइरहन्छ। जबसम्म हामीले अन्तर्देशीय समन्वय गर्न सकेनौँ अथवा अन्तर्जिल्ला समन्वय गर्न सकेनौँ, हाम्रो जिल्लामा चाहिँ शान्ति सुरक्षा चाहिँ कायम गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले यो कुरा मैले यहाँहरूलाई क्लियर गरेँ। अर्को चाहिँ अरू जुन यो खुला सिमानाको कुरा अघि नै पनि उठ्यो होइन, अब हामी एउटा यो सधैँ खुला सिमानाको नारा लिएर जाने हो भने सिमाना त सिल कहिल्यै हुँदैन। अब यो सिमाना सिल त हुने अवस्था छैन। त्यस कारणले खुला सिमानाको नारा लिएर हिँड्नुभन्दा पनि अघि नै यहाँहरूले भने जस्तो अब यो स्टेक होल्डर यसको चाहिँ नि को भन्दाखेरि हामी मात्र स्टेक होल्डर होइनौँ। त्यस कारण एउटा के छ भने मेन समस्या भनेको अब खुला सिमानाबाट यो सहज पनि हो, सहज सिमाना पनि हो। कयौँ कार्यक्रमहरूमा उहाँहरूले त्यसरी नै भन्नुहुन्छ, हामीलाई सुझाव दिनुभएको छ, यसलाई अब खुला सिमाना होइन सहज सिमानाको रूपमा लिनुपर्छ भन्नुहुन्छ क्या। सहजले आउने गर्छ कहिलेकाहीँ होइन। त्यस कारणले अर्को विषय के छ भने अब यो खास चाहिँ यहाँ समस्या कहाँनिर देखिन्छ भने हामीले अब धेरै स्टेक होल्डरहरूसँग बस्यौँ, धेरै ठाउँमा गएर हामीले कार्यक्रम गरिरहँदाखेरि अभिभावकहरू पनि छन्। यहाँ मेन समस्या कहाँ छ भने समाजमा त्यो अपराधी नै हो भन्ने मानसिकता अहिलेसम्म गइरहेको छ। अब हामीले थोरै परिवर्तन के हुनुपर्ने छ भने त्यो अपराधी मात्र होइन, त्यसका पनि तिन चारवटा पाटो छन्, सरले राख्नु होला, त्यो अहिले तिन चारवटा पाटो हुन्छ यो लागु औषधसँग जोडिएको। सर्वप्रथम हामीले सेवनकर्ता चाहिँ नि बिरामी हो, डाक्टर साहबले त्यही भन्नुभयो, बिरामी हो एक, र म जस्तै सेवनकर्ता हुँ अथवा मेरो परिवारमा कुनै सदस्य सेवनकर्ता छ भने म खुलेर समाजमा आउन सक्दैन। जबसम्म म खुलेर समाजमा आउन सक्दैन, म सेवनकर्ता हुँ, मैले अब कसरी यसको उपचार गर्नुपर्छ अथवा मैले यो सेवन गरिराखेको लागु औषधलाई छोड्नको लागि मैले के के उपायहरू अपनाउन सक्छु भन्ने म चाहिँ जबसम्म खोजी गर्दैन अथवा चाहिँ मेरो घरमा भएको कुनै सेवनकर्तालाई मैले चाहिँ नि समाजमा चाहिँ लुकाइराख्ने हो भने अब त्यसको चाहिँ नि निराकरणका चाहिँ जुन के अरे त्यो अभ्यासहरू छन् अन्य चाहिँ समाजमा अथवा चाहिँ कसैले सिकाइदिन्थ्यो होला अथवा कसैले हामीलाई सहयोग गर्थ्यो होला, त्यो चाहिँ म लिन सक्दिनँ, म त्यहाँबाट वञ्चित रहन्छु। मेन अहिलेको समस्या चाहिँ यो छ। अघि नै डाटामा पनि के छ भने जिल्ला प्रहरीको तथ्याङ्क हेर्दै जाँदाखेरि भित्र चाहिँ लागु औषध सेवनकर्ता अथवा चाहिँ त्यसको के अरे प्रयोगकर्ता थुप्रो देखिन्छ। यतातिर के अरे सङ्ख्या बढ्दै जानु र हाम्रो यता नीति नियम कार्यक्रमहरू चाहिँ के हुनु बढ्दै जानु, दुईटा चाहिँ के भयो भिन्नतिर गयो। कार्यक्रम बढ्दै जानु, नियमहरू बढ्दै जानु, प्रहरीहरूको चाहिँ के अरे अनुसन्धान चाहिँ गहिरो हुँदै जानु, पक्रिने चाहिँ तिनीहरू पक्रिराख्नु र यतातिर सङ्ख्या पनि बढ्दै जानुले चाहिँ दुईवटा मैले यहाँलाई कुरा राखेँ, दुईवटा अलग अलग। त्यो किन भयो भन्दा यो अब कैलाली जिल्ला कस्तो छ भने विभिन्न जिल्लाको चाहिँ नि यहाँ चाहिँ सरले अघि नै भन्नुभएको थियो, विभिन्न कारणले यो जिल्लामा चाहिँ नि बसाइसराई गरेर आएको अवस्था छ, व्यापारको हिसाबले आएको छ, स्कुल कलेजहरूमा पढ्ने हिसाबले आएका छन् भनेपछि विभिन्न चाहिँ क्षेत्रका चाहिँ नि व्यक्तिहरूको यहाँ अहिले के छ ओहोरदोहोर बढेको छ। र त्यो बढिरहँदाखेरि के भयो, सङ्ख्या बढ्दै गयो। अहिले पनि यो के अरे हाम्रो राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि नै जिल्लाको चाहिँ 9 लाख हाराहारीमा छ। त त्यसरी हेर्दै 2-4 लाखहरू बढी त्यसै पनि छन्, यहाँ चाहिँ नि त्यत्तिकै आएर बसिराखेका पनि छन्, मतलब आधै रूपमा बसाइसराई नगरेका हो। यी विभिन्न चाहिने प्रकृतिका मान्छेहरू यहाँ छन्, त्यस कारणले यो चाहिँ के अरे सङ्ख्या चाहिँ बढेको हो होइन। तर यसको मेन भनेको के हो भने यो अभियान हो। त्यस कारणले अभियानमा के छ भने सम्पूर्ण स्टेक होल्डर हो, यसमा चाहिँ अब स्टेक होल्डर प्रहरी हो, प्रशासन हो, त्यो स्वास्थ्यकर्मी मात्रै हो, तिनवटाले बढी जसो लगेको हुन्छ प्रहरीलाई। यति मात्र होइन कि अब चाहिँ यो सम्पूर्ण व्यक्तिहरूले मेरो घरमा सेवनकर्ता छ कि छैन, म कति चाँडो भन्न सकौँ, म कति चाँडो चाहिँ समाजमा घुल्न सकौँ, र बिमारको रूपमा पनि लिनुपर्छ क्या। वास्तवमा बिमारी हो, ट्रिटमेन्ट गर्ने हो, समाजमा चाहिँ निस्केर खुला हुन जानुपर्छ कि यो चाहिँ नि सोच हामीमा आउनु जरुरी देखिन्छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी तथा अधिकृत प्रमुख प्रशासकीय अधिकृत शिवराज जोशी। र तपाईँहरूलाई पनि धन्यवाद छ अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो र तपाईँहरूले पनि लागु औषध विरुद्ध चाहिँ आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो ठाउँमा चाहिँ आवाज उठाउनु होला भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु र स्वास्थ्य प्रवर्धन केन्द्र सुदूरपश्चिम प्रदेशलाई पनि विशेष धन्यवाद दिँदै म महेश पनि बिदा हुन्छु। नमस्कार।